नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। सुन्दरकाण्ड सर्ग-३०, हनुमानको सीतासित कुरा गर्ने विचार। पराक्रमी हनुमानले सीताको विलाप, त्रिजटाको सपनाको वर्णन तथा राक्षसीहरूको हप्की दप्की यी सबै आदिदेखि लिएर अन्तसम्म सुनिसकेका थिए। नन्दन वनमा बसेकी देवी समानकी सीतालाई अशोक वनमा बसेको देख्दा हनुमानको मनमा अनेक प्रकारको चिन्ता उत्पन्न हुन लाग्यो। हेर, जुन सीताको पत्ता लगाउन भनी हजारौं लाखौं बानर सर्वत्र दिशामा खोज खबर गर्दै हिँडिरहेका छन्, ती सीतालाई मैले यहाँ भेट्टाएँ। अहिले सम्म त दूतले गर्नुपर्ने काम मैले राम्ररी गरेको छु। शत्रुको शक्तिको पत्ता लगाउनको लागि गुप्त रूप धारण गरी सर्वत्र घुमघाम गरेर मैले यी सबै कुरा देखेँ। मैले राक्षसहरूको धन सम्पत्ति, राक्षसराज रावणको प्रभाव, लङ्कापुरी यी सबैलाई हेर्नुसम्म हेरेँ। सबै प्राणीमाथि दया गर्ने असीम प्रभाव भएका रामचन्द्रकी पत्नीलाई अब म सम्झाउँछु। यिनी अहिले आफ्नो पतिलाई भेट्न उत्सुक भइराखेकी छन्। योभन्दा अघि कहिले पनि दुःखमा नपरेकी यी चन्द्रमुखी सीता अहिले दुःख सागरमा डुब्न लागेकी छन् र कहिले यस दुःखको अन्त हुने हो सो कुराको यिनलाई ज्ञानै छैन। तसर्थ अहिले नै मैले यिनको चित्त बुझाउनु पर्छ। शोकले बेहोस पर्न लागेकी सीतालाई बिना सम्झाइ बुझाइकन म यहाँबाट फर्केँ भने मेरो फर्केर जाने काम दोषयुक्त ठहरिनेछ। म फर्केर गएपछि यसैस पनि राजपुत्री सीता आफ्नो रक्षाको कुनै उपाय नदेख्नाले प्राण त्याग नगरी छाड्ने छैनन्। सीतालाई भेट्न भने उत्कण्ठित भइराखेका चन्द्रमाको जस्तो अनुहार परेका महाबाहु रामचन्द्रलाई आश्वासन दिनु आवश्यक छ। तर यी राक्षसीहरूको अगाडि सीतासँग कुरा गर्न मुनासिब होइन। म त बडो सङ्कटमा परेँ। आफ्नो कर्तव्यको कसरी पालन गर्ने हो? यो अलिकता बाँकी रहेको रात नबित्तैमा मैले यिनलाई सम्झाउन पाइनँ भने त यिनले निसन्देह पासो लगाएर आफ्नो प्राण त्याग गर्नेछिन्। रामचन्द्रले सीताले के के भनिन् भनेर मसित सोधे भने यी सुन्दरीसित कुराकानी नगरेकोले म उनलाई के उत्तर दिउँला? सीतासँग कुराकानी नगरी म यहाँबाट हतार हतार गरेर गएँ भने रामचन्द्रले अवश्य क्रोधपूर्ण दृष्टिले मलाई भस्म पारिदिनेछन्। सीताजीसित बातचित नगरिकन म राजा सुग्रीवनेर गई उनलाई रामचन्द्रको कामको निम्ति उत्साहित गरेर यहाँ लिएर आएँ भने पनि सेनासहित उनको यहाँ आउनुको व्यर्थ हुनेछ। कारण त्यस बेलासम्ममा सीताले प्राण त्याग गरिसक्नेछन्। यसै कारण म राक्षसीहरूको नजरबाट बच्ने अवसर पर्खेर बसिराखेको छु। मौका पर्नासाथ शोकले सन्तापित भइराखेकी सीतालाई बिस्तारै बिस्तारै सम्झाइ बुझाइदिनेछु। यद्यपि यस समयमा मैले बहुतै सानो भएर बानरको रूप लिइराखेको छु, तापनि मानिसको जस्तो स्वर गरेर म संस्कृत वचन बोल्नेछु। ब्राह्मणको जस्तो मेरो संस्कृत वचन सुन्दा मलाई रावण भन्ठानेर सीता डराइन् भने त बडो मुस्किल पर्नेछ। तसर्थ मानिसले बोल्ने अर्थयुक्त साधारण बोलीको व्यवहार गर्नमा नै उचित पर्ला। यही किसिमसँग यी आनन्दित सीतालाई सम्झाउनु पर्दछ, अरू किसिमले त हुँदैन। राक्षसहरूले यिनलाई पहिलेदेखि नै तर्साइराखेका छन्। तसर्थ बानरको रूप धारण गरेको मैले मानिसले झैँ बोलेको सुन्दा यिनी झन बढ्ता तर्सिने हुन् कि? डराएर मनस्विनी विशालाक्षी सीताले मलाई कामरूपी रावण भन्ठानेर चिच्याउने पो हुन् कि? सीताले चिच्याउन साथ झटपट यमराज समानका भयङ्कर राक्षसहरू नाना प्रकारको अस्त्र शस्त्र लिएर यहाँ उपस्थित भइहाल्नेछन्। विकृत अनुहार परेका महाबलिया राक्षसीहरूले चारैतिर खोजपत्ता गरेर मलाई समात्ने अथवा मार्ने प्रयत्न गर्नेछन्। मलाई रुखको सानो ठुलो हाँगामा र फेदमा दगुर्न लागेको देख्दा यिनीहरूको मनमा शङ्का उत्पन्न हुनेछ। वनमा घुम्न लागेको बखतमा मेरो बढेमानको शरीर देख्दा यी राक्षसीहरू डरले थर्कायमान भई बडो चर्को स्वर गरेर चिच्याउन थाल्नेछन्। यसपछि यी राक्षसीहरू रावणको आज्ञाले यस अशोक वाटिकाको रक्षाको लागि नियुक्त भइराखेका राक्षसलाई बोलाउनेछन्। त्यसो भएपछि त यी राक्षसहरू मनमा उद्विग्न भई शूल, बाण, तरबार आदि गरिएका शस्त्र हातमा लिई बडो वेगसँग यहाँ आउनेछन्। यी राक्षसहरूले चारैतिरबाट मलाई घेरेको खण्डमा पनि म यिनीहरूको विनाश पार्न त सक्दछु, तर थकित भएकोले फेरि समुद्र पार गर्न सकैन। अथवा यिनीहरूले मलाई घेरेर झट्टै पक्रिहाले भने त म थुनवा पर्नेछु र सीताले मेरो यहाँ आउनको अभिप्राय थाहा पाउने छैनन्। हिंसा प्रिय यी राक्षसहरूले कदाचित सीतालाई मारिदिए भने त राम र सुग्रीवको जम्मै काम नष्ट भइहाल्नेछ। अरू कसैले चाल नपाएको राक्षसहरूद्वारा रक्षित भइराखेको, आवत जावत गर्ने बाटै नभएको, चारैतिरबाट समुद्रले घेरिएको गुप्ती ठाउँमा सीताजी बसेकी छन्। राक्षसहरूले मलाई युद्धमा मारिदिए अथवा कैदी गराए भने रामचन्द्रको काममा मद्दत गर्न सक्ने अर्को दोस्रो कोही देख्दिन। म मारिएपछि यो 100 योजन लामो समुद्र नाघेर यहाँ आउन सक्ने कुनै बानर होला जस्तो मेरो विचारमा आउँदैन। म एक्लो भए तापनि सजिलैसँग हजारौँ राक्षसलाई मार्न त सक्दछु, तर युद्धमा थाकेकोले त्यसपछि समुद्र नाघेर जाने सामर्थ्य ममा रहने छैन। यस सिवाय सङ्ग्राममा जय र पराजयको विषयमा सदा सन्देह भइरहन्छ र सन्देह भएको काममा लाग्ने मेरो इच्छा छैन। कुन यस्तो बुद्धिमान होला जो कि सन्देह रहित कामलाई छाडेर सन्देहयुक्त काम गर्नपट्टि लाग्ला। सीतासँग कुरा गर्दा यी पूर्वोक्त महादोषको सम्भावना देखिन्छ। नगरौँ भने पनि सीताको अवश्यै प्राण जाने जस्तो छ। सिद्ध हुन लागेको काम पनि लापरवाह दूतको हातमा पर्नाले देश कालको राम्रोसँग विचार राख्न नसक्नाले सूर्योदयको समयमा अन्धकार नष्ट भए झैँ नष्ट हुन्छ। मालिकले यो यो गर्नु, यो यो नगर्नु भनेर निर्णय गरिदिएको भए तापनि आफूलाई पण्डित सम्झने दूतको हातमा पर्न गएको खण्डमा सो काम नबिग्री छाड्दैन। अब कसो गर्नाले काम नाश नहोला, मेरो लापरवाही नदेखिएला र मैले समुद्र नाघेर आएको समेत वृथा नजाला। कसो गर्नाले सीताले मनमा नहडबडाइकन मेरो कुरा सुन्न सक्लिन्। यस प्रकारसँग विचार गरेर बुद्धिमान हनुमानले मौका अनुसारको काम गर्ने निश्चय गरे। अब म उत्तम उत्तम काम गर्ने रामचन्द्रका गुणहरूको कीर्तन गर्न थाल्नेछु। यसो गर्नाले सीता हडबडाउने छैनन्, कारण यिनको मनमा सदा उनै लीन भइराखेका हुन्छन्। आफ्नो यतिको पराक्रम छ भन्ने कुराको ज्ञान भएका इक्ष्वाकु वंशका रत्न श्री रामचन्द्रका धर्मयुक्त तथा सुन्दर वचन आफैले सुनाएर मधुरो बोली गरेर म यिनलाई सबै वृत्तान्त सुनाइदिन्छु। जसो गर्नाले सीताको ममाथि विश्वास उत्पन्न हुनेछ, सो सब म गर्नेछु। यस प्रकारको चिन्तन गरिसकेपछि अति ठुलो प्रभाव भएका हनुमान रुखको हाँगामा लुकेर पृथ्वीपति रामचन्द्रकी प्राण प्यारी सीतालाई हेर्दै मधुरो बोली गरेर साँचो साँचो कुरा भन्न लागे।